भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा डेढ महिनादेखि स्थानीयको प्रदर्शन जारी छ। उनीहरू स्वास्थ्य मन्त्री र प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशकको व्यथिति विरुद्ध निरन्तर प्रदर्शनमा रहेका हुन्। स्थानीयले लामो समयदेखि प्रदर्शन गर्दा पनि सरकारवाला निकाय भने मौन बसेका छन्। भक्तपुर नागरिक सरोकार समाज सेवा सुचारू सङ्घर्ष समितिको अगुवाईमा जारी आन्दोलनमा प्रत्यारोपण केन्द्रभित्र भइरहेको अनियमितता र व्यथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। तर अहिले पनि स्थानीयको माग सम्बोधन हुने कुनै संकेत देखिएको छैन। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ भने त्यो विरोधलाई नदेखेझैँ गरिरहेका छन्। स्थानीयले पटक पटक स्वास्थ्य मन्त्री पौडेललाई भेटेर आफ्ना गुनासा नराखेको होइनन्, तर मन्त्रीदेखि सरकारवाला पक्ष सबैले कानमा तेल हालेर सुतेका प्रदर्शनकारीको आरोप छ।
सही मान्छेले राज्य सञ्चालन गरेको भए सही न्याय हुन्थ्यो, हैन?
हजुर।
अब यो गलत मान्छेहरूको हातमा राज्य सत्ता छ अनि यहाँ न्याय हुन्छ भन्ने कुरा त तपाईँको यिनीहरूको राजनीतिकबाट कुनै पनि सही कुराको फैसला हुन्छ, न्याय हुन्छ भन्ने कुरो चाहिँ तपाईँको त्यो दिवा सपना मात्रै हो। राज्यको सम्पत्ति दोहन गरेर तपाईँको भएका इक्विपमेन्टहरू अत्याधुनिक त्यो औजारहरू तपाईँको मुटुका त्यो क्याफहरू सबै बन्द गरेर एउटा अब त्यसले कबाडीमा बेच्छ र बिस्तारै बिस्तारै तपाईँको अहिले एउटा मृगौलाको क्लिनिक बनाइराखेको छ त्यो हस्पिटललाई, भएका सबै डिपार्टमेन्टहरू बन्द गरेर अब त्यो पनि त्यो ट्रान्सफर पनि अन्तै लगाएर राख्छ। अब हेर्नुहोस्।
यसअघि दुई कार्यकाल निर्देशक हुँदा प्रत्यारोपण केन्द्रमा अनियमितता गरेको प्रमाणित हुँदा पनि सरकारले डाक्टर श्रेष्ठलाई कारबाही गर्न नसकेको बताइन्छ। यस्तै केन्द्रमा रहँदा उनीमाथि कर्मचारीलाई शोषण गरेको आरोप समेत लागेको थियो। दुई कार्यकाल नै विवाद र अनियमिततामा मुछिएका डाक्टर श्रेष्ठलाई सरकारले कारबाही नगरी उल्टै निर्देशक जिम्मेवारीमा बसिरहन हरियो झण्डा देखाएपछि केन्द्रका कर्मचारीदेखि स्थानीय लामो समयदेखि सरकारसँग रुष्ट छन्। तेस्रो कार्यकालसम्म आइपुग्दा पनि डाक्टर श्रेष्ठले बदमासी गर्न नछोडेको स्थानीयको आरोप छ। केन्द्रमा भइरहेको विवाद बारेमा बुझ्न खोज्दा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आन्तरिक रूपमा समस्याको समाधानको उपाय खोजी भइरहेको जनाएका छन्। केन्द्रमा भइरहेको अनियमितता र केन्द्रका कार्यकारी निर्देशक श्रेष्ठको करतुत छताछुल्लो भइसक्दा पनि कारबाही नगरिनु राज्यको कमजोरी भएको प्रदर्शनरत स्थानीयको ठम्याइ छ। आफूलाई कारबाहीबाट बचाउन डाक्टर श्रेष्ठले साम दाम दण्ड भेदको नीति अपनाइरहेको पनि स्थानीयको आरोप छ।